एलेक्जेन्डरको तरबारमा नाङ्गो पाउ हिँड्नेलाई के तर्साउँछस् ए जिन्दगी क्याक्टसका काँडाहरू। नमस्ते, नमस्ते, म प्रशान्त घिमिरे। पुरा नभएको देश काण्डलाई म पुरा गर्न आएको छु। देश काण्ड सुनिसक्नु भएको छ होला, त्यो देश काण्डलाई चाहिँ आज म पुरा गर्दैछु। यसमा प्रयोग गरिएका शब्दहरूतिर नजानु होला, निकै नै अश्लील लाग्न सक्छन्, तर यदि तपाईँ यसको भावनातिर जानुभयो भने देशको तपाईँको मेरो वास्तविक जीवनसँग पनि मेल खानेछ। कविताको सरी काण्डको शीर्षक छ देश काण्ड। यो काण्डै काण्डको देशमा कोही मेरो देशको काण्ड बनाओस्। यो काण्डै काण्डको देशमा कोही मेरो देशको काण्ड बनाओस्, ताकि ओल दरबार पिएर मस्त निदाएको काठमाडौँ जुरुक्क उठेर देश सेभ गरोस् आफ्नो कम्प्युटरको कुनै हिडन फोल्डरभित्र। त्यही देश जसले कहिले कसैको रिसाइकल बिनमा पनि स्पेस पाउन सकेन, त्यही देशलाई कसैले कसैलाई म्यासेन्जरमा फरवार्ड गरोस् र भनोस्, ओए छिटो डाउनलोड गर नत्र डिलिट होला टनकपुर जस्तै गरी। म चाहन्छु कालापानी माथिको बलात्कारको पनि कसैले अश्लील भिडियो बनाओस्। म चाहन्छु कालापानी माथिको बलात्कारको पनि कसैले अश्लील भिडियो बनाओस् र अपलोड गरिदियोस् कुनै पोर्न साइटभित्र, ताकि सिंहदरबारभित्रको कुनै एडिक्टले हेरेर हस्तमैथुन गरोस्। म चाहन्छु लिपुलेखको पनि कसैले नाङ्गो तस्बिर खिचोस्। म चाहन्छु लिपुलेखको पनि कसैले नाङ्गो तस्बिर खिचोस्, ताकि एयरपोर्टमा फ्लाइट कुरिरहेको युवाले हेरेर भनोस्, वाह क्या माल छ यार। तपाईँहरू आज कविता सुन्न आउनुभएको होला, तर मैले कविता लेख्न छोडिसकेँ। देश, राष्ट्रियता, स्वाभिमान, स्वतन्त्रता कति गरौँ म शब्द। बरु आउनुहोस् म तपाईँहरूलाई एउटा फ्रेस सेक्सी काण्ड सुनाउँछु। बरु आउनुहोस् म तपाईँहरूलाई एउटा फ्रेस सेक्सी काण्ड सुनाउँछु। सिमानामा गाडिएको स्तम्भलाई, सिमानामा गाडिएको स्तम्भलाई छिमेकीले आफ्नो श्रीमतीको नितम्ब सम्झेर बार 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 हात लगाउँछ। सिमानामा गाडिएको स्तम्भलाई छिमेकीले आफ्नो श्रीमतीको नितम्ब सम्झेर बार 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 हात लगाउँछ र त्यही छिमेकीले परिवार नियोजन गरिदिएको मेरो देशको सरकार स्खलित भएर निदाउँछ र त्यही छिमेकीले परिवार नियोजन गरिदिएको मेरो देशको सरकार स्खलित भएर निदाउँछ। आऊ म तपाईँहरूलाई अर्को सेक्सी काण्ड सुनाउँछु। एउटा देश हुन्छ र अर्को त्यसको छिमेकी, एउटा देश हुन्छ र अर्को त्यसको छिमेकी। छिमेकीले छिमेकबाट छिन छिनमा देशको छाती च्याउँछ। छिमेकीले छिमेकबाट छिन छिनमा देशको छाती च्याउँछ। थाहा छ तपाईँहरूलाई किन? किनकि त्यो देशको युवाले एयरपोर्टबाट निस्केको प्लेनमाथि च्याउँछ। यी काण्डकारीहरूको भिडमा तपाईँ हामी यी काण्डकारीहरूको भिडमा कालीमाटीमा धोएर राखेको सेतो मुला जस्तै हरेक दिन फ्रेस काण्ड बजारमा आउँछ। यी काण्डकारीहरूको भिडमा कालीमाटीमा धोएर राखेको सेतो मुला जस्तै हरेक दिन फ्रेस काण्ड बजारमा आउँछ, तर त्यो काण्ड त के काण्ड जे बालुवाटार मच्याउँछ। चुनावको ताउलीमा पाकेको समृद्धिलाई, चुनावको ताउलीमा पाकेको समृद्धिलाई सुखी नेपालीको डाडुले, चुनावको ताउलीमा पाकेको समृद्धिलाई सुखी नेपालीको डाडुले समाजवादको टपरीमा खन्याएर बाँडेका सपनाहरू, समाजवादको टपरीमा खन्याएर बाँडेका सपनाहरू बालुवाटार पुगेकै रात स्वप्नदोष भइगए। बालुवाटार पुगेकै रात स्वप्नदोष भइगए। ए बालुवाटार, ए बालुवाटार, तेरा सपनाहरू पुरुषको उत्तेजित लिङ्ग जस्तै हुन्। ए बालुवाटार, तेरा सपनाहरू पुरुषको उत्तेजित लिङ्ग जस्तै हुन्। उत्तेजित स्खलित, उत्तेजित स्खलित, उत्तेजित र स्खलित। जहाजको सेतो सेक्सी बडीलाई, जहाजको सेतो सेक्सी बडीलाई सत्ताको ओछ्यानमा पल्टाएर, सत्ताको ओछ्यानमा पल्टाएर पालै पालो यौन क्रीडा गरिरहेका छन् मतपेटीका काभोटहरू।
र आफ्नो पालो आउने दाउमा, र आफ्नो पालो आउने दाउमा जोड जोडले ताली पिटिरहेका छन् काला कोटहरू, जोड जोडले ताली पिटिरहेछन् काला कोटहरू। ए सरकार, ए सरकार, यो देशमा सरकार छैन कि यो देशको कुनै सरकार छैन? ए सरकार, यो सरकारको कुनै देश छैन कि यो सरकारको कुनै देश छैन कि यो देशको कुनै सरकार छैन? यदि सरकार छ भने खै कञ्चनपुरमा पुगेर न्याय बनेको, खै सिमानामा पुगेर सार्वभौम बनेको, अनि खै जाजरकोटमा पुगेर जीवनजल बनेको? ए सरकार, तिमीले रेल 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 भन्दै सेड्युस गरेको छिमेकीले, ए सरकार तिमीले रेल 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 भन्दै सेड्युस गरेको छिमेकीले दम लगाके ठेल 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 भन्दै जङ्गे पिलर वारी सारिसक्यो। दम लगाके ठेल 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 भन्दै जङ्गे पिलर वारी सारिसक्यो। तिमीले 5 तारे होटलमा पत्रकार सम्मेलन गर्दै, सरकार तिमीले 5 तारे होटलमा पत्रकार सम्मेलन गर्दै पूर्व पश्चिम रेल भनिरहँदा, तिमीले 5 तारे होटलमा पत्रकार सम्मेलन गर्दै पूर्व पश्चिम रेल भनिरहँदा यही देशको कुनै कुनामा वैशाखमा पुग्नुपर्ने पाठ्यक्रमका पुस्तकहरू दसैँसम्म पुगेका छैनन्। यही देशको कुनै कुनामा वैशाखमा पुग्नुपर्ने पाठ्यक्रमका पुस्तकहरू दसैँसम्म पुगेका छैनन्। खैर मलाई त केही भएन कि, खैर मलाई त केही भएन कि यो देशमा बस्ने वातावरण नै छैन भनौला, दुई अपशब्द जोडेर तिमीलाई गाली गरौँला। खैर मलाई त केही भएन कि यो देशमा बस्ने वातावरण नै छैन भनौला, दुई अपशब्द जोडेर तिमीलाई गाली गरौँला। सके युरोप अमेरिका, नसके साउदी अरब मलेसिया, सके युरोप अमेरिका, नसके साउदी अरब मलेसिया, तर 4 घन्टा हिँडेर, तर 4 घन्टा हिँडेर एउटा तुइन पार गरेर, तर 4 घन्टा हिँडेर एउटा तुइन पार गरेर तिम्रा सपनालाई स्वस्तिक छाप लगाउनेलाई के भन्छौ? धन्यवाद।